नमस्ते। आजको पुस्तासँग गुनासो गर्ने हजारौँ कुराहरू होलान्। योभन्दा त पहिलेको समय नै ठिक भन्ने जायज वा नाजायज तर्कहरू पनि होलान्। युगका रूपमा हामी भविष्यमा सही हुनेछौँ वा इतिहासमा सही थियौँ, तर वर्तमानले चाहिँ बाटो बिराइरहेको छ भन्ने बहसका बहुआयामिक पक्षहरू पनि होलान्। त्यसको निचोड भविष्यको कुनै कालखण्डमा पक्कै आउनेछ। भविष्य कस्तो हुन्छ त्यो सायद म जस्तो सामान्य व्यक्तिले पत्ता लगाउन सक्ने कुरा भएन। यद्यपि इतिहास कस्तो थियो थोर बहुत जान्ने कोसिस र वर्तमानलाई आफैले कुनै न कुनै तरिकाले महसुस गरेर यति चाहिँ के भन्न सक्छु भने सत्य खोजका हिसाबले योभन्दा सजिलो समय मानवका लागि कहिल्यै थिएन। यो भन्दै गर्दा मैले फेरि स्रोतहरूको कुरा गरेको हुँ। आजको युगको मानव जिज्ञासु छ वा योभन्दा पहिलेको, त्यसको बहस पनि फेरि भविष्यले नै गर्ला। आज हामीसँग आफ्नो प्रश्नको उत्तर खोज्न वा आफ्नो जिज्ञासा मेटाउनका लागि हजारौँ बाटा छन्। पुर्खाहरूले कोरिदिएको बाटालाई आधार बनाएर अध्ययनका हजारौँ विषयहरू छन् र ती विषयलाई सघाउने लाखौँ स्कुल, कलेज, गुरु अनि पुस्तक छन्। इन्टरनेटको आविष्कार र अझ आर्टिफिसियल इन्टेलिजेन्सको विस्मयकारी उदयले त झन् संसारलाई यसरी एउटै धागोले बाँधिदिएको छ कि हरेक प्रश्नको उत्तर तपाईँलाई चाहिएकै तरिकामा तपाईँकै नजिक भेटिन्छ। ज्ञानको असीमित भण्डारमा प्रविधिको उच्चतम प्रयोग गर्दै गर्दा अनि थाहा नपाएका कुरा थाहा पाउने हरेक खाले बाटाहरू हुँदाहुँदै पनि कहिलेकाहीँ मलाई लाग्छ म जस्तै मेरो पुस्ता कति कुराहरूमा अझै पनि कुहिरोको काग जस्तै छ। अनि कतिपय अवस्थामा केही नबुझेको, केही थाहा नपाएको, केही नजानेको सुन्ने जस्तो, जोसँग कुनै प्रश्नको उत्तरै छैन। अनि यस्तै बेला सम्झिन्छु हजारौँ वर्ष पहिलेको समय, जुन बेला मानिस मानिस बन्दै थियो। अनि आफैलाई प्रश्न सोध्छु, उसको दिमागले उसको जीवन र वरिपरि हुने घटनाहरूलाई देखेर के सोच्दो हो, के गम्दो हो? राति भयो, सबैजना सुत्छन्, तर किन सुत्छन् थाहा छैन। एकजना भोलिपल्ट उठ्दै उठ्दैन, किन उठेन थाहा छैन, उठ्छ कि उठ्दैन त्यो पनि थाहा छैन। केही चम्किलो वस्तु बिहान उदाउँछ, किन उदाउँछ थाहा छैन। साँझ अस्ताउँछ, किन अस्ताउँछ भन्ने पनि थाहा छैन। अहिले पो मलाई उदाउनु र अस्ताउनु बारे ज्ञान छ। त्यो बेला न सूर्य, न बिहान, न साँझ, जिउ कठ्याङ्ग्रिन्छ, किन भन्ने थाहा छैन। झमझम पानी पर्छ, के परेको थाहा छैन, किन परेको थाहा छैन, अनि कहिलेसम्म पर्छ त्यो पनि थाहा छैन। पेट अति नै दुखेको छ, किन दुखेको भन्ने पनि थाहा छैन। केही खायो भने सायद पेट दुख्न छोड्छ भन्ने कुरा पनि थाहा छैन। जनावरहरूसँग बस्यो, जनावरहरूले खाइदिन्छन्, किन खायो भन्ने पनि थाहा छैन। के खाने हो, के लाउने हो, कहाँ बस्ने हो, कसरी बस्ने हो, केही पनि थाहा छैन। केही कुरा हुन्छ भने त्यो किन हुन्छ? सबैभन्दा गाह्रो प्रश्न नै यही हो र यी प्रश्नको उत्तर नै सामान्य भाषामा दर्शन वा फिलोसफी हो। दर्शन वा फिलोसफी साँच्चीकै गहिरा विषय हुन् या यिनीहरूलाई गहिरो बनाइयो? समाजलाई दिशा निर्देशित गर्ने यिनको व्याख्या समाजको हरेक तब्काले बुझ्ने गरी किन गरिएन? किन दर्शन वा फिलोसफी सबैले मन पराउने विषय बनेन? यस्तै केही प्रश्नको उत्तर सायद अबका केही भिडियोमा खोज्ने प्रयास गर्नेछौँ। सुरुवात एउटा एकदमै प्रसिद्ध हिन्दी कविता अनि त्यसको नेपाली भावानुवादबाट। सायद धेरैजनाले यो कविता कुनै न कुनै समयमा कुनै न कुनै भाषामा पढिसक्नु भएको छ, सुनिसक्नु भएको छ। सुनिसकेकाहरूका लागि त बोरिङ छैन यो कविता, नसुन्नेहरूका लागि त गजब नै छ। एउटा आन्दोलनमा अचानक गोली चल्यो र तीनजनालाई गोली लाग्यो। मर्दै गर्दा एउटाको मुखबाट जिन्दाबाद निस्कियो अनि अर्कोको मुखबाट मुर्दाबाद, तर तेस्रोको मुखबाट भात निस्कियो। पोस्टमार्टम रिपोर्टले त्यो तेस्रो व्यक्तिले 2 दिनदेखि खाना नखाएको कुरा देखायो।
यो कविताले तपाईलाई कुनै न कुनै रूपमा छोयो भने ढुक्क हुनुहोस्, तपाई दर्शन वा फिलोसफीको कुरा बुझ्न तयार हुनुहुन्छ। कुनै पनि कुराको समर्थक वा आलोचक हुनका लागि पहिलो कन्डिसन के हो भने पेट भरिएको हुनैपर्छ। तृप्त पेट मतलब दिमागमा केही कुराको मन्थन। खाली पेट सुत्नेहरूले त सपना पनि दाल भातकै देख्छन्। म थोरै पहिलेको आफूलाई सम्झिन्छु अनि लज्जाबोध महसुस गर्छु। एउटा इन्जिनियरिङ डिग्री के लिए, एउटा एमबिए ग्रेजुएट के भए, दुई चारवटा कनिकुथी काम के गरे, सम्पूर्ण सृष्टिको ज्ञान ममा नै छ भन्ने ठुलो घमण्ड थियो। सबै कुरा मलाई नै आउँछ जस्तो गरी हरेक कुरामा आफ्नो राय राखिहाल्ने र अरूका कुराहरूलाई नजरअन्दाज गरिदिने त स्वभाव नै थियो। आजकल जब जगत बुझ्ने कोसिस गर्दैछु, बोल्ने कुरा आफसे आफ कम हुँदैछ। त्यति बेला कति ठुलो मूर्ख रहेछु भन्ने कुराको बिस्तारै अनुभूति हुँदैछ अनि म बबुरोको आफ्नो असली गच्च के हो भन्ने कुरा थाहा हुँदैछ। यो सब बिचमा मैले बोध गरेको वा अनुभूति गरेको सबैभन्दा ठुलो तथ्य के हो भने मभन्दा उत्कृष्ट, क्षमतावान, राम्रो, विवेकी अनि बुझकी र गहिराईमा बुझ्ने अनगिन्ती सङ्ख्यामा मानिसहरू दुनियाँमा छन् र म यो विशाल ब्रह्माण्डको एउटा शून्य। एउटा सामान्य व्यक्तिले हरेक कुराहरूलाई एक वा शून्यमा अर्थात् बाइनरीमा बुझ्छ। राम्रो नराम्रो, हुन्छ हुँदैन, सही गलत, सुख दुःख, गुण अवगुण। तर जब व्यक्तिको ज्ञानको ढोका खुल्दै जान्छ तब उसले हरेक कुरालाई बाइनरीभन्दा माथि गएर सोच्न थाल्छ। आँखाले यस्तो यस्तो सत्यलाई अनुभूति गर्न थाल्छ जुन पहिला कहिल्यै गर्थेन। हामी भन्छौँ नि, आँखा त त्यही हो तर आँखाले केही गहिरो देख्दैछ। As the English idiom perfectly represents, reading between the lines. ज्ञानी मानिसहरू शब्दबीचका कुराहरू पनि बुझ्न सक्ने सामर्थ्य राख्छन्। नबोलेर पनि कति कुराहरू भन्छन् वा उनीहरूको नभन्नु पनि कति कुरा भन्नुहुन्छ। मौनतामा पनि कति कुराहरू थाहा पाउँछन्। त्यसैले त ज्ञानीहरू खास हुन्छन्, विशेष हुन्छन्। कुनै एक ज्ञानीले दिएको मिठो सन्देश तपाईहरूमाझ राख्न चाहे। यसलाई हिन्दू धर्मसँग सम्बन्धित कुरा भन्दा पनि विभिन्न बिन्दुहरूलाई जोडेर कसैले प्रस्तुत गरेको बेजोड दृष्टिकोणका रूपमा बुझिदिनु होला। उनी चार युग अर्थात् सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुगको चर्चा गर्दै भन्छन्, सत्ययुगमा देव एउटा लोकमा बस्थे भने दानव अर्को लोकमा। देवहरू स्वर्गलोकमा बस्थे, स्वर्गलोक अर्थात् सबैजना बस्न खोज्ने लोक, खुसीको लोक, अनि दानवहरू पाताल लोकमा, त्यस्तो लोक जसमा कसैलाई बस्न मन लाग्थेन। यी दुई लोकबीच हरेक पटक हरेक कुराका लागि सङ्घर्ष हुन्थ्यो, लडाइँ हुन्थ्यो। युग बदलियो, त्रेतायुग आयो अनि देव र दानव एउटै लोकमा बस्न थाले, राम अनि रावण। यहाँ पनि राम र रावणका बीचमा लडाइँ चलिरह्यो। यो लडाइँ एउटै लोकमा दुईटा फरक देशबीच थियो। फेरि युग बदलियो, द्वापर युग आयो। अब देव र दानव एउटै परिवारमा बस्न थाले अनि कुरुक्षेत्रको लडाइँ एउटै परिवारबीच सुरु भयो। महाभारतले जुन युद्धको कथा बोल्छ त्यो युद्ध पाण्डव र कौरवका बीच भएको थियो। हजुरहरूले एउटा कुरा याद गर्नुभयो, युग बदलिँदै गर्दा लडाइँ कति नजिकका बीच हुँदैछ। फरक लोकबीच भएको लडाइँ द्वापर युगमा आइपुग्दासम्म एउटै परिवारभित्र नै हुन थाल्यो। आज हामी कलियुगमा छौँ। कलियुग अर्थात् अन्तिम युग, जसलाई सबैभन्दा खतरनाक युग पनि मानिन्छ। लडाइँ यो युगमा पनि चलिरहेको छ। सायद लोक लोकको बीचको लडाइँ, देश देश बीचको लडाइँ, परिवार परिवार बीचको लडाइँ। तर यदि सबैभन्दा ठुलो लडाइँ कहीँ लडिँदैछ भने त्यो लडाइँ हो आफूभित्रको लडाइँ। किनकि अब देव र दानव एउटै शरीरमा बस्न थालेका छन्। आज हरेक मानिस आफूभित्र सङ्घर्ष गरिरहेको छ, एउटा लडाइँ लडिरहेको छ। डरको लडाइँ, बेचैनीको लडाइँ, खुसी प्राप्तिको लडाइँ। मैले यो कुरा भन्नुको तात्पर्य के मात्र हो भने सुन्दा पढ्दा सामान्य लाग्ने यस्ता दृष्टिकोणका प्राप्ति प्रक्रिया सामान्य हुँदै होइनन्। कसैले कुनै कालखण्डमा यसको खोजका लागि आफ्नो जीवनमा ठुलो त्याग, तपस्या र अध्ययन गरेको छ। सामान्य लाग्ने बाणीको खोजका लागि बुद्धले आफ्नो राजकाज त्यागे, घर त्यागे, तपस्या गरे। असामान्य मेहनत गरेर सुन्दा सामान्य लाग्ने दृष्टिकोणहरूको निर्माण गरेर त्यसलाई सर्वव्यापी बनाए। यसको अर्थ आधुनिक समाजले विचारको खोज यही तरिकाबाट नै गर्छ भनेर भन्न खोजेको किमार्थ होइन। आधार जति गहिरो र खँदिलो हुन्छ, विचार वा दर्शनको स्वीकार्यता त्यति नै बृहत हुन्छ भनेर भन्न मात्र खोजेको हो। दर्शन शब्दको उत्पत्ति संस्कृत भाषाको दृश धातुबाट भएको हो, जसको शाब्दिक अर्थ हुन्छ देख्नु। अपितु दर्शन भन्नाले गहिराईमा गएर तार्किक र अन्तर्दृष्टिले देख्नु भन्ने बुझ्नुपर्छ। दृश्यते यथार्थ तत्त्वमेनन, अर्थात् जेबाट यथार्थको अनुभव हुन्छ त्यही दर्शन हो। दर्शनले हामीलाई जीवनलाई गहिरिएर हेर्न र बुझ्न सिकाउँछ। हरेक मान्छेको आफ्नै एउटा निजी दृष्टिकोण हुन्छ, दर्शन हुन्छ। त्यसैले त हरेक व्यक्ति आफैमा दार्शनिक पनि हो। बुद्धको निजी दृष्टिकोण समाजको ठुलो तब्काले अपनाउँदै गर्दा मेरो दृष्टिकोण समाजका लागि अपाच्य पनि हुन सक्छ। अनि बुद्ध दर्शन विश्वव्यापी हुँदै गर्दा विपिन दर्शन विपिनमा नै सीमित हुन सक्छ। दर्शनको सर्वव्यापिताले दार्शनिकको ज्ञान चक्षु कति खुलेको छ भन्ने कुरा निर्धारण गर्छ र त्यसैले नै ऊ राम्रो वा नराम्रो दार्शनिक भन्ने कुरा। यो त भयो पूर्वीय सभ्यताको दर्शनको कुरा। अब केही कुरा पश्चिमी सभ्यताको। गुगलमा फिलोसफी भनेर टाइप गर्नुभयो भने आधाको पनि आधी सेकेन्डभित्र लगभग 2 अरब 20 लाखभन्दा बढी रिजल्टहरू देखाउँछ। युट्युबमा गएर फिलोसफी किवर्ड हान्नुभयो भने पनि आउने भिडियोहरू गनी साध्य छैन। यसले फिलोसफीलाई लिएर भ्युअर्स एन्ड मेकर्स दुवैमा गहिरो रुचि रहेको कुरालाई प्रस्ट्याउँछ। फिलोसफी अर्थात् फिलोस र सोफिया। फिलोसको अर्थ प्रेम, माया वा लभ हुन्छ भने सोफियाको अर्थ ज्ञान, अर्थात् ज्ञानको प्रेम नै फिलोसफी हो। ज्ञान भन्नाले नलेज होइन, विस्डम भन्ने बुझ्नुपर्छ। अझ प्रष्ट रूपमा भन्नुपर्दा ज्ञान नलेजबाट होइन, विस्डमबाट आउँछ। सानो छँदा क्विज कन्टेस्टमा काम लाग्छ भन्दै धेरै कुराहरू रट्टा मारियो। 14 अञ्चल, 75 जिल्ला, 75 जिल्लाका सदरमुकाम, त्यति मात्र कहाँ हो र? सबैभन्दा ठुलो जनावर, सानो जनावर, ठुलो नदी, गहिरो नदी, ताल, अग्लो ठाउँमा रहेको ताल, ठुलो महादेश, सानो महादेश, नेपालभन्दा इन्डिया यति गुणाले ठुलो, चाइना त्यति गुणाले ठुलो, फलाना ढिस्काना, यसको एरिया यति, त्यसको एरिया त्यति, योभन्दा त्यो ठुलो, त्योभन्दा यो सानो, पहिलो राजा, अन्तिम राजा, पहिलो प्रधानमन्त्री, धरहरा यसले बनाए, रानी पोखरी त्यसले बनाए, चन्द्रमामा पहिले त्यो पुग्यो, एभरेस्ट पहिला कसले चढ्यो, यो पनि यति सालमा सुरु भयो, त्यति सालमा सकियो, यो सालमा जन्मियो, यो सालमा मर्यो, यो बिचमा के के गर्यो, उफ, ओस्कार यसले जित्यो, नोबल प्राइज त्यसले लग्यो। यति मात्र कहाँ हो र, ऐरे गैरे पुरस्कार कसले जित्यो भन्ने पनि थाहा हुन्थ्यो। अझ थपौँ, हरेक देशको राजधानी, झन्डा, मुद्रा, पर क्यापिटा इन्कम, राष्ट्रपति, राजा सब थाहा थियो। अनि सबै कुरा थाहा पाएर आफू खतरनाक दिमागवाला रहेछु भन्ने पनि भ्रम थियो। क्विज कन्टेस्टका दुई चारवटा मेडल जित्दा त्यो बेला के के नजिते जस्तो लाग्थ्यो। अहिले बुझ्दै थियो मेमोरी चाहिँ राम्रै थियो, घोक्न मजाले सक्दो रहेछु। अहिले जिन्दगीले जब लेफ्ट राइट अप डाउन चारैतिरबाट किक हान्दैछ, बुझ्दैछु मेमोरी होइन, चाहिने त विस्डम रहेछ। विस्डम अर्थात् विवेक अनि समझदारी। इन्टरनेट र इन्टरनेटबाट उदाएका गुगलदेखि एआईको जमानामा मेमोरीको त खासै काम नै छैन। जरुरी छ त सही र गलत बिचको फरक छुट्याउन सक्ने क्षमता, त्यो पनि त्यस्तो समयमा जब सही गलत जस्तो लाग्छ अनि गलत सही जस्तो। विवेकी व्यक्तिको एउटा मिठो गुण के हो थाहा छ? सामान्यतया विवेकी व्यक्ति विनम्र पनि हुन्छ। विद्या ददाति विनयम, अर्थात् यदि तपाईसँग साँच्चै नै विद्या छ भने विनम्रता तपाईँको अन्तर्निहित गुण हो। विनम्रताको कुरा गर्दा प्रसिद्ध पश्चिमा दार्शनिक सुक्रातको कुरा गर्न मन लाग्यो। सुक्रातलाई मानिसहरूले जब हजुर त ठुलो ज्ञानी हुनुहुन्छ, हजुरलाई सबै कुरा आउँछ भनेर सोधे, सुक्रातले मुस्कुराउँदै जवाब दिए, थोरै मान्छेलाई मात्र थाहा हुन्छ कि उनीहरूलाई थोरै आउँछ भनेर। म ती थोरै व्यक्तिहरूमध्ये एक हो। सबैभन्दा ठुलो जान्नु नै सायद म धेरै कुरा जान्दिनँ भनेर जान्नु हो। मलाई धेरै कुरा आउँदैन र मैले सिक्न निकै बाँकी छ भन्ने सोच नै ज्ञानीको लक्षण हो। मूर्खले त I know everything भन्छ। त्यसैले त सामान्यतया मूर्खहरूमा सबै कुरा आउँछ भन्ने गजबको एरोगेन्स देखिन्छ। त्योभन्दा ठुलो एरोगेन्स आफूलाई मात्र आउँछ र आफू मात्र सही भन्ने हो। यो एरोगेन्सलाई मूर्खहरूले कन्फिडेन्सको उपमा पनि दिन्छन्। उनीहरूलाई कन्फिडेन्स र एरोगेन्स बीच ठुलो भिन्नता छ भनेर सम्झाउने कसले? तपाईँ हामी चाहिँ त्यसबारे गफ कुनै अर्को एपिसोडमा गरौँला। आज ज्ञानकै कुरा, ज्ञानीकै कुरा। ज्ञानको साधना गर्नेहरू सबै कुरा जान्न चाहन्छन्। उनीहरूलाई यो पनि जान्नु छ, त्यो पनि जान्नु छ, यसबारे पनि थाहा पाउनु छ, त्यसबारे पनि थाहा पाउनु छ। कतिजनालाई लाग्छ होला, किन सबै कुरा थाहा पाउनु पर्यो, किन सबै कुरा पढ्नु पर्यो, किन सबै कुरा जान्नु पर्यो? अरूको कुरा त थाहा भएन, मैले त सानो हुँदा यो पढ्ने चिज कसले बनायो भनेर धेरै पटक पढ्ने कुरा सुरु गर्ने मान्छेलाई मनमा नै सरापेको पनि छु। त्यसैले म जस्तै यदि तपाईँ पनि सामान्य व्यक्ति हो भने आफ्नो जीवनचर्यालाई यसो निहाल्नुहोस् त। दिनभर गधा जोत्या जसरी जोतियो अनि काम बाहेक जब खाली समय मिल्छ त्यसमा आफूलाई मनपर्ने कुराहरू गर्यो वा आफ्नो रुचि अनुसारका कुराहरू गर्यो। कसैलाई चियाको चुस्की वा सोमरसको पेग लिँदै साथीभाइसँग गफ गर्न मन लाग्ला, कसैलाई सिनेमा वा सिरिज हेर्न मन लाग्ला, कोही फुटबल क्रिकेट खेलेर वा हेरेर रमाउला, कोही घुम्ला अनि कोही चाहिँ फुर्सद पाए मस्तसँग सुतेर बिताउला। मैले अघि भने जस्तै ज्ञानको साधना गर्ने व्यक्तिहरूको रुचि भनेकै ज्ञान प्राप्ति हो। उनीहरू पढ्न, सिक्न, बुझ्न, विश्लेषण गर्न पाए मनैबाट खुसी हुन्छन्। उनीहरूको जीवनमा education is not the preparation for life, education is life itself. यसो गम्नुहोस् त, एउटा विवेकी व्यक्ति बन्ने प्रक्रियामा आफूलाई भेट्टाउने जीवनभन्दा गजबको जीवनहरू के नै हुन्छ होला र। बस जान्न पाए पुग्यो। जहाँबाट जाने पनि भयो, जसबाट जाने पनि भयो, जुन बेला जाने पनि भयो, जे जाने पनि भयो, तर जान्नु चाहिँ पर्यो। मान्नुहोस् या नमान्नुहोस्, तपाईँले दर्शन शब्द वा यो शब्दसँग तारतम्य राख्ने कैयौँ शब्दहरूको प्रयोग कति पटक गर्नुभएको छ। कसैले अलिक गम्भीर कुरा गर्यो भने दिमाग नचाट्न, किन फिलोसफर भएको, पुग्यो हामीलाई तेरो दर्शन, तैँसँग राख भनेर कति पटक भन्नुभएको छ र दर्शन वा फिलोसफीका बारे जान्ने इच्छा राख्नु भएको छैन। तर तपाईँले जान्न नखोजेको अथवा जान्न मन नगरेको दर्शन वा फिलोसफीले तपाईँलाई चाहिँ तपाईँको जीवन रहेसम्म पछ्याइरहन्छ। विश्वास लागेन? एकछिन गम्नुहोस् त तपाईँको पढाइका बारेमा। म तपाईँलाई उदाहरणका रूपमा केही विषयहरू देखाउँछु। तपाईँले अध्ययन जुन विषयमा गरे पनि, जुन बिन्दुबाट सुरु गरे पनि, जहाँ गरे पनि, जसरी गरे पनि सबै विषयहरूको अन्त्य फिलोसफीमा नै गएर सकिन्छ। Master in philosophy, doctor in philosophy. त्यसो भए अध्ययनको अन्तिम बिन्दु दर्शन वा फिलोसफी हो त? सायद त्यो पनि सही होइन। दर्शन सुरुवात हो या अन्त्य, त्यसको जवाब म नाथेले कसरी दिन सक्थे र? गुगल ट्रान्सलेटमा गएर फिलोसफी लेख्नुभयो भने नेपालीमा दर्शन देखाउँछ। सामान्यतया फिलोसफीको नेपाली रूपान्तरण दर्शन हो। तर के फिलोसफी र दर्शन उही कुरा हुन् या यिनीहरूबीच भिन्नता छ? भिडियोको यस भागमा हामी त्यसबारे केही चर्चा गर्नेछौँ। कोही महान व्यक्तिले भनेका छन्, दुनियाँमा दुई शब्दहरू कहिल्यै पनि पर्यायवाची हुन सक्दैनन्। दुई शब्दका बीच थोरै भए पनि भिन्नता हुन्छ नै। अझ भनौँ, two words are not synonymous, there is always some gap. उनले भनेको कुरा दर्शन र फिलोसफीका हकमा पनि लागू हुन्छ, जसको तात्पर्य हो दर्शन is not similar to philosophy. धेरै कुरामा दर्शन र फिलोसफी मिल्ने भए पनि त्यस्ता केही आधारभूत कुराहरू छन् जसले कहीँ न कहीँ कुनै न कुनै रूपमा दर्शनलाई फिलोसफीदेखि अलग गराउँछ। दर्शनको जरा प्राचीन भारतवर्षमा भेटिन्छ भने फिलोसफीको उत्पत्ति प्राचीन ग्रिसबाट सुरु भएको मानिन्छ। दर्शनले प्राय आध्यात्मिक मुक्ति र आत्मानुभूतिका बारेमा विशिष्ट प्रश्नहरूको उत्तर खोजी गर्दछ। अर्कोतर्फ फिलोसफी चाहिँ सामान्यतया ज्ञान, अस्तित्व र वास्तविकताका आधारभूत प्रश्नहरूको उत्तरमा केन्द्रित हुन्छ। निष्कर्षमा पुग्नका लागि दर्शनले सामान्यतया कारण सँगसँगै अन्तर्दृष्टि र व्यक्तिगत अनुभवलाई पनि समावेश गर्दछ। फिलोसफीले चाहिँ सामान्यतया तर्क र आलोचनात्मक सोचलाई मुख्य आधार बनाउँछ। दर्शनलाई परम्परागत रूपमा 6वटा स्कुल अफ थटमा विभाजन गरिएको छ र हरेकको आध्यात्मिक अनुसन्धानको आफ्नै अलग दृष्टिकोण छ। फिलोसफीले एकदमै धेरै विचारधाराहरूलाई समेट्छ र यी हरेक विचारधाराहरू आफैमा अलग छन्। दर्शनमा सामान्यतया सूत्र, टिप्पणीहरू र छन्दहरू समावेश हुन्छन्, जसले बलियो मौखिक व्याख्यालाई दर्शाउँछ। फिलोसफी प्राय संवाद, निबन्ध र प्रबन्धको प्रारूपमा पाइन्छ। दर्शनले आफ्ना कुराहरू प्रायजसो वेद र उपनिषद जस्ता पवित्र ग्रन्थहरूबाट भेट्टाउँछ। फिलोसफीका हकमा त्यस्तो कुनै स्रोतहरू भेटिँदैन। दर्शनले धेरैजसो व्यक्तिगत र आध्यात्मिक विकास र मुक्तिमा बढी जोड दिन्छ। यहीँनिर फिलोसफीले चाहिँ व्यक्तिगत र सामाजिक सरोकारका विषयहरूमा ध्यान केन्द्रित गर्छ। दर्शनको लक्ष्य प्राय मोक्ष वा पुनर्जन्मको चक्रबाट मुक्ति प्राप्त गर्नु हो। फिलोसफीको लक्ष्य ज्ञान प्राप्ति अनि संसार र आफैलाई बुझ्नु हो। तर्क दर्शन र फिलोसफी दुवैका केन्द्रबिन्दु हुन्, तर यसको प्रयोग फरक तरिकाले गरिन्छ। दर्शनमा तर्क प्रणालीहरू जस्तै उदाहरणका लागि न्याय दार्शनिक कठोरताका लागि मात्र नभएर आध्यात्मिक मुक्तिको लागि पनि विकसित गरिएको छ, जबकि फिलोसफीमा औपचारिक तर्कले मात्र महत्त्व पाउँछ। दर्शनले विशेष गरी भारतवर्ष र हिन्दू परम्पराहरूमा गहिरो प्रभाव पारेको छ अनि फिलोसफीको प्रभाव विशेष गरी पश्चिमा विचार र संस्कृतिमा छ। यद्यपि विश्वव्यापीकरणले आजकल पश्चिमाहरूमा दर्शनप्रति चासो र पूर्वीय सभ्यतामा फिलोसफीप्रति चासो चाहिँ एकदमै धेरै बढाएको छ। यी त केही आधारभूत भिन्नताहरू हुन्। हामीले यो बुझ्न जरुरी छ कि दुवैका जराहरू फरक छन् र जरा फरक भएका कारणले यिनले दिने विविधताहरू पनि फरक फरक छन्। तर महत्त्वपूर्ण यी विविधताले दिने ज्ञानलाई आधार बनाएर मानव सभ्यता अघि बढ्दैछ। यहीँनिर बुझ्नुपर्ने सबैभन्दा मिठो तथ्य के हो भने हिजो सही लागेका वा सही ठानिएका कुराहरू आज गलत लाग्दैछन् र आज सही लागेका कुराहरू सायद भविष्यमा गलत लाग्नेछन्। र यो खोजको बाटोलाई मार्गदर्शन गर्ने काम भनेको यही दर्शन र फिलोसफीले नै गर्नेछन्। मलाई आशा छ यो भिडियोले तपाईलाई दर्शन र फिलोसफी र यी भित्र रहेका केही आधारभूत भिन्नताहरूबारे थाहा पाउन थोरै भए पनि मद्दत गरेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा मनैदेखि आभार। नमस्कार।